हेलो साथीहरू, welcome to my new video। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ यत्तिकै बसिरहमा हो, यिनलाई चाहिँ ज्वरो आहा।
यसलाई चाहिँ थोरै ज्वरो थियो।
हामी चाहिँ यत्तिकै बसिरहेछौँ हावा खाँदै। यहाँ चाहिँ मेरो बहिनी बसिरहेको छिन्। ल भन त बहिनी। के भन्ने हो, मेरो स्वर चाहिँ सुकिरह ज्वरो आएर 3 दिन भइसक्यो, मेरो ज्वरो सन्चो भएन। अरू केही भन्न छैन। म हजुरहरूलाई च्यालेन्ज लिएर आउन लाग्थेँ, तर मैले केही खानुहुन्न, त्यही भएर मैले ल्याएन, त्यसको लागि सरी। च्यानल जस्तो के हुन्छ दिदीकै च्यानलमा ल्याउन लाग्थेँ, तर के गर्ने। दिजु, ओ दिजु, यता हेर्छु त प्लिज। उहाँ चाहिँ अलि लजाउनुहुन्छ कि मेरो दिदी। कस्तो मेरो सानीलाई नि ज्वरो आहा। ल भन त सानी।
आए मलाई ज्वरो छ आज, मलाई सन्चो भइगयो। आज म अब खाऊ
खाऊ खाऊ। यो त बहुत बोल्छ क्या यो। उहाँ चाहिँ मेरो दिदी पर्ची दिदी चाहिँ उहाँ भैँसी कराएर देखेर यिनी डराएर रोइराख्ने त। ए झ्याउला, हामी त सबैजना यसरी बसिरहौँ यतै। हावा चल्छ कि भनेर हावा चाहिँ चले छैन। सबैलाई ज्वरो आयो, फेरि ज्वरो नआउने भनेको।
निस्कँदै ज्याकेट सार्छु कि भनेर।
लाउनु हालिदिनु मेरो।
यिनलाई पनि ज्वरो आएर एकदम सिकिस्त भइसक्यौँ तिजको दिनबाट। ल यता हेर त, ओइ यता हेर त, ओइ ओइ ओइ। रिसाइकि हेर्नु त, यस्तो आँखा हेर्नु त, आमा मेहन्दी देखाइरहेछ किन यस्तो गरेकी भनेको त मेहन्दी पो देखाइरहेछ हेर्नु त साथीहरू, यस्तो मेहन्दी हेर्नु अरे।
नगर्को लास्टै चियारी।
फेरि हामीलाई अहिले नि झ्याउला घामै आज बेसरी घाम भयो, त्यही भएर हामी चाहिँ बजे यता हुनुहुन्छ, यो यता मोबाइल हेर्नु लागे। यसलाई फेरि अर्को हायो।
सफा लाएर आयो।
यता
हामी चाहिँ यसरी बसिरहेको छौँ, झ्याउला छ, के गर्ने हो।
मैले
मेरो दिदी चाहिँ बजार जान लाग्यो, यसले चाहिँ म चाउमिनहरू ल्याइदिन्छु अरे। अहिले तपाईँहरूलाई ल्यायो भने देखाउँछु है।
यता आउनु।
हामी चाहिँ गर्मी भयो,
नदेखा नदेखा फेरि मुख लसच्च अरे।
हावा खाँदै बसिरहौँ। मेरो पछाडि भैँसी पनि छ, यहाँ चाहिँ एउटा अर्को भैँसी कराहा।
कराहा। साइकल लैउ अब।
हामी चाहिँ हाम्रो घरमा यसरी दाल दल्छौँ। हामी चाहिँ यहाँ मम्मीले दल्दै हुनुहुन्छ। के भन्नु जाँतो भनौँ, यो जाँतोले दाल दल्छौँ हामी चाहिँ हाम्रो घर यसरी दल्छौँ। अब म दल्छु एकछिन, मम्मीलाई सन्चो छैन, आज ज्वरो आएको छ।
बदम छ यसमा, बदम।
मेरो भाइ चाहिँ आज काठमाडौँ जाँदैछ।
धारा कसले खोल्यो?
यसलाई चाहिँ नजा नजा भनेको नटेर जानला।
अघि म टोइलेट गर्न थिएँ त्यही बेला।
के गर्ने साथीहरू, भलग बनाउने वातावरण नै छैन। यो बच्चाले त मलाई छोड्दै छोड्दैन, बच्चाको आन्टी। हामी चाहिँ यता छततिर छौँ, यहाँबाट चाहिँ धेरै राम्रो देखिँदो रहेछ तल। यता मेरो दिदी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। ल खै दिदी यता हेर्नुहोस् त, यो उहाँ चाहिँ टिकटक बनाउनु, केही भनिदिनुहोस् त प्लिज।
हेलो।
यति हो, मुख छैन। ल आज चाहिँ हामी नेपालगञ्ज जाने भन्थ्यौँ, नेपालगञ्ज चाहिँ गएनौँ, किनकि दिदीलाई पनि सन्चो छैन, दुइटा नानीलाई पनि सन्चो छैन, त्यही भएर हामी आज नेपालगञ्ज गएनौँ। भोलि चाहिँ नेपालगञ्ज जान्छौँ साथीहरू। आज चाहिँ हामी त्यस्तो खासै केही त छैन, त्यही नि त्यस्तै भिडियो बनाएको। टिकटक बनाइदिनु ला म दिदीको यहाँ। ल नाच्नुहोस् दिदी। साथीहरू म चाहिँ दिदीको टिकटक बनाउँदैछु। यस्तो घाममा हेर्नु पसिना चुलचुल बग्यो। उहाँ चाहिँ नाच्दै हुनुहुन्छ।
तिम्रो पनि कछाड सेतै छ, मन छ कता, आँखा त यतै छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा।
बोली सुन्नुभयो यसको, यो कस्तो बोल्छ तपाईँलाई के थाहा छैन यसको बारेमा। यो कहाँ गयो, यस्तो घाम घाममा ल्याएँ यहाँ मलाई। यहाँ मेरो चाहिँ मेहन्दी हेर्नु है, मलाई लगाउन आउँदैन, मैले आफै लगाएको यति नै हो। खैतिर अस्ति अस्ति भ्लगमा आउन मान्थेँ नि, आज राम्रो देखियो भने भ्लगमा आइयो। अब हामी चाहिँ यहाँ एउटा दुइटा टिकटक बनाउँछ, म होइन यो मात्र बनाउँछु। अनि अहिले पछि भेटौँला तपाईँहरूसँग। अघि नै चाहिँ टिकटकबाट बनाएको थिएँ साथीहरू भिडियो, त्यही भएर राम्रो देखेको थियो होला। अहिले त अब यस्तो मेरो रियल मुख, म यस्तो देख्यो होला अहिले चाहिँ। अब हामी तल जान्छौँ। अरू ए उहाँको पनि रियल मुख यही हो। म चाहिँ यहाँ मकै पोल्दैछु, हाम्रो बारीको मकै हो।
भोलि बिहान जाने अरे।
मलाई पोलेको मकै चाहिँ धेरै मनपर्छ, त्यही भएर म चाहिँ मकै पोलेर खान्छु। दिदी चाहिँ यता तरकारी भाँच्दैछ, मम्मी चाहिँ उता बाहिरबाट हेर्नु भएको छ।
बहिनीलाई लगेर बिहान जाने भन्छु क्या बहिनीलाई।
मैले चाहिँ मकै पोलिसकेँ, अब मकै पोलेर खान्छु। हजुर हामी चाहिँ यहाँ चटपट बनाउँदैछौँ।
एकछिन चप्पल लाएर
मैले प्याज काटेँ, काँक्रा काटेँ, बन्दाकोपी काटेँ, भुजा यहाँ छ, दालमोट चाउचाउहरू यता छ, यता आलु छिल्दैछौँ बहिनीले, यता चना पनि छ। अहिले हालेर सबै बनाएर देखाउँछौँ तपाईँहरूलाई। यिनी हन्ताकारे छोरी चाहिँ कति बेला बनाउला खाउँला भनेर बसिनी, समाएर बसिनी यिनी चाहिँ यहाँ।
आए म मामा घर आएको छु। आन्टीलाई अहिले म दिन्छु। अनि गएँ अहिले फेरि म खान्छु चटपटे, अनि राति भयो भने खान्छु, अनि सुत्छु, दबाई खान्छु।
मेरो सानोलाई चाहिँ ज्वरो आएर सन्चै छैन, आवाज पनि कस्तो भएको छ यिनको। ल अहिले चाहिँ बनाएर अनि भेट्छौँ ल साथीहरू। हाम्रो चटपटे चाहिँ बनिसक्यो, अब हामी बाहिर गएर खान्छौँ, दिदीहरूलाई दिन्छौँ, त्यो पनि देखाउँछु। अहिले एकछिन जान्छु ल। यी साथीहरू यहाँ बहिनीले पनि चटपटे खान लागेछिन्, दिदीले, उहाँ अर्को दिदीले बिना जुत्ता हुनुहुन्छ। यता बजे कस्तो छ चटपटे, कस्तो भयो, कस्तो भयो बजे चटपटे?
दामी भयो।
मिठो भयो कि नै? जो त्यही भन्नुपर्छ।
मिठो भएको, बढिया।
ल दिजु कस्तो भयो चटपटे
छोरीलाई पनि सोधिहाल।
भन प्रासी, बिचरा खाएकै।
बिचरा खाएकै छैन।
मेरो सानोलाई म अहिले फुच्ची चाउचाउ किनिदिन्छु। ल कस्तो भयो?
अरे नखाएको मान्छे भन्न परासी भन्ने हो।
मिठो।
ल साथीहरू
म सत्य सत्य कुरा भन्छु, नुन लगाइन अरे।
जा नुन ल्याएर खाम। अब चाहिँ म हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु।
अनि आन्टीले लामो मलाई थाल खानुभयो त।
ल बाई भनिदेऊ सबैले, बाई गरिदेऊ।
बाई।
ल दिदी बाई गरिदेऊ।
बाई।
ल साथीहरू हामीले चटपटे पनि बनाएर खाइसक्यौँ। अब खाना बनाउँछौँ, अचार पनि बनाउनु छ, मकै पोलेर नै खाने हो अहिले। अब हजुरहरूसँग अर्को भिडियोमा बोल्छौँ। Bye bye.
By. स्वर पनि ठुलो नआउने कि छ्या।
बाई। यसको स्वर बहुत राम्रो आउँछ साथीहरू है,
म चाहिँ यो रुगा लाएर आएको अरे, त्यस्तै बर्थडे होइन यस्तो।
रियल भोइस नै यही हो साथीहरू।
होइन साथी, होइन साथी,
बाई साथी, बाई।
बाई।